पर्दैन, उसको आँखाले बोलिसकेको छ, प्रमाण दिनु पर्दैन। उसको एकदमै उसले भनिसक्यो नि त, भनेपछि त पत्याउँछौँ नि हामी। किन प्रमाण चाहियो र? प्रमाण चाहिँदैन नि त हामीलाई। उसले भन्यो हो, त्यसो भए त लागे। मलाई लागेको कुरा चाहिँ मैले बोलिहालेँ, तर यो कुरामा चाहिँ म रङ, साँच्चीकै नै 100% नै रङ थिएँ। त्यसको लागि चाहिँ मैले सरी।
एलिना चौहान, तिमीलाई एउटा मात्र क्वेसन छ मेरो। त्यो योगेश भट्टको ठाउँमा आफ्नो दाई र भाइलाई राख्नु, अनि त्यहाँबाट रश्मि पनेरुको ठाउँमा आफ्नो भाउजू अथवा बुहारीलाई राख्नु।
छ है, मैले त कमेन्टमा लेखिहालेँ।
हिजो एलिना चौहानको मैले एउटा भिडियो हेरेको थिएँ, मलाई चित्त बुझेन बहिनी हेर होइन, नरिसाउ, तिमी पनि नरिसाउ बहिनी होइन।
अब त्यो बोलिसकेकाले बोल्यो।
तिमीले होला ठिकै छ, तिमीले पीडा पायौ, तिमीले पीडा पाउँदाखेरि ओइ विष्णु स्वास्नी किन कुटिस भनेको मान्छे म पनि हो।
मैले हिजो राति होइन एलिना चौहानको एउटा भिडियो देखेको थिएँ, जो चाहिँ यो अहिले अमेरिकामा भइरहेको थियो नि, यो विषयमा उसले एउटा एकदम व्यङ्ग्यात्मक हास्यास्पद तरिकाले एउटा भिडियो बनाएर अपलोड गरेको थियो। I was so shocked. मलाई त्यत्रो विधि उसले अहिलेसम्म आफ्नो पर्सनल लाइफलाई चाहिँ कसरी हुन्छ नि त्यो जुन चाहिँ ऊ भिक्टिम भएर यसलाई सर्टेड आउट गर्ने क्रममा कसरी आइरहेको थियो, अर्को मान्छेलाई कसरी उसले चाहिँ त्यो हुन्छ नि एकदमै क्रुल तरिकाले त्यो के लिगल्ली नगइकन त्यहाँ सामाजिक सञ्जालमा ल्याएर बाँच्न उस्तै मान्छे हो भने त्यहाँ के भइसक्थ्यो थाहा छैन कि मान्छेमा एउटा पेसेन्ट भयो भने पनि त्यसले कहिलेकाहीँ काम गर्छ, कम्युनिटीलाई बचाउँछ, एकदम नराम्रो भायोलेन्स हुनबाट पनि बचाउँछ भन्ने कुरा हो कि। ल अरूको पर्सनल कुरा त्यो त्यहाँ थाहा छैन है। उनीहरूले त्यो भाइले त्यो बहिनीलाई दोष लायो, अनि त्यहाँ एउटा फोन रेकर्ड भएको रहेछ कि, अनि त्यसपछि तँलाई मारिदिन्छु यताउता भनेर भन्ने कोही त्यो भनेको त्यो एकदम नेचुरल कुरा छ। कोहीसँग रिस उठ्यो भने त्यो एलिना चौहान आफूले आफूलाई पनि सोचेर हेर, तिमीले कुनै दिन त्यस्तो त्यो हुनै नसक्ने गर्न नसक्ने भायोलेन्ससँग रिलेटेड शब्द बोल्यो कि बोलेनौ? भाइलाई तँलाई मार, तिम्रो भाइ छ घरमा, कहिले भाइलाई तँलाई म मारिदिन्छु भनेर भन्ने शब्द निकालेछ कि छैन? त्यो भन्दैमा त्यो भायोलेन्स भएको थियो, त्यो बहिनीलाई भायोलेन्स भएको थिएन के, त्यो बहिनीलाई त्यो भाइले भायोलेन्स गरेको थिएन। उनीहरूको कुरा बिग्रेको जब अमेरिका गएपछि हो। मैले यो भनेर त्यो भाइ is 100% right, त्यो बहिनीको गल्ती छ भनेको होइन, त्यो म थाहा छैन। जसरी अहिलेसम्म तिमीहरूको पनि एकदम क्लियर थाहा छैन, त्यसै गरी मलाई त्यो बहिनीहरूको पनि थाहा छैन। केटैले केटी भएर केटीको पक्षमै बोल्नुपर्छ भन्ने पनि छैन। यो तिमीहरूको यो रुल लिएर आउँछ नि, ओहो केटी भएर कस्तो केटीलाई उ गरेको भन्ने गलत छ भने केटी भएर केटीको अपोजिटमा बोल्न सक्नुपर्छ कि यदि त्यहाँ सत्य छैन भने। सत्य छैन र तिमीलाई थाहा छैन भने मलाई थाहा छैन भन्ने हो, चुप्प लाग्ने हो। त्यहाँ आएर चाहिँ फलानु ओहो यसले चाहिँ हो मार्नै खोजेको ल खुकुरी धार तताएर त्यस्तो त्यो बोल्ने कुरा हो तिमीले। This is how you are, this is how you creating this drama in social media के। उसले चाहिँ यसरी नै होइन पहिलेदेखिबाट अलिकति कहिले कसैले केही भन्यो कि तेरो छोरीलाई, तेरो बहिनी, तेरो पनि त छोरी छ नि भोलि गर भनेर त्यो काइन्डको स्टेटमेन्ट दिँदै आएको हो के। अनि त्यो यत्तिकै प्रुफ गरिदिने, किनकि उसले यसो भनेको थियो, हो यो मान्छे चाहिँ एकदम यसलाई भाइलेन्स भएको थियो भनेर यहाँ यो रानी दिदीदेखिबाट लिएर होइन, रानी दिदी त एउटा त्यो समथिङ के होइन र उहाँको profession. This is how you give justice to your clients. Or म छक्क पर्छु मान्छेहरूले चाहिँ यसरी नै यस्तो नगर, यस्तो गर्न हुँदैन, यसरी होइन समस्याको समाधान गर्ने, लिगल्ली जाऊ, यसो त्यो भन्ने हो नि त, एउटाको पक्षमा लिएर बोल्ने हो, जहाँ कि एकदम मिनिमल एभिडेन्सहरू चाहिँ पब्लिस भएको छ के होइन। त्यो मान्छे जस्तो बार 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 आउने त्यो सोसियल मिडियामा गरेको छैन। ए दुईटा भिडियो बनाएको छ त्यो भाइले, त्यो बहिनीले एउटा भिडियो बनाएको छ, त्यसपछि उनीहरूको त्यस्तो केही अगाडि आएको छैन। जहाँ आएको छ त्यो एउटा फोन रेकर्ड जहाँ उसले मारिदिन्छु भनेको छ, त्यहाँ फ्रस्ट्रेसन लेभल देखिन्छ, त्यसलाई भायोलेन्स भन्दैन, त्यसलाई भायोलेन्स भन्दैन। अनि त्यसपछि ओ यस्तो कुरा चाहिँ यस्तो कुरालाई नर्मलाइज गरेको भनेर यहाँ फेरि त्यो भङ्गामा निकाल्न नआए हुन्छ होइन। त्यो सुन्दै आएको हो, मैले चाहिँ सुनेको छु, बी अनेस्ट होइन, मैले चाहिँ सुनेको छु। अनि मैले त्यो शब्द मेरो पार्टनरलाई पनि भनेको छु, मभन्दा मेरो भाइ बहिनी, मेरो आमालाई भने छैन होला, आमा बुवालाई, त्योबाट बाहेक मैले अरूलाई पनि तँलाई मारिदिन्छु यस्ता त कहिले मेरो तेरो अनुहार देखाउन पर्दैन, तेरो अनुहार हेर्दिनँ, त्यस्तो शब्दहरू आउँछ जब फ्रस्ट्रेस भएर त्यो के गरौँ र कसो गरौँ हुँदाखेरि। तर त्यसलाई भन्ने बित्तिकै त्यो गर्यो नै भनेर त्यसलाई स्ट्याम्प लगाउन त्यो चाहिँ त्यही लेभलको पाएको हो। तिमीले पनि त्यो डोमेस्टिक भाइलेन्स घरमा त्यति मात्रै भएको हो तिमीलाई पनि। अब तिम्रो कुरा अनुसार त त्यो त्यसरी व्याख्या गरेपछि तिमीले पनि त्यति नै मात्रै भएको हो तिमीलाई।
तिमीलाई भर्बल मात्रै भएको हो, तिमीलाई फिजिकल त्यो साँच्चै नै मार्छु नै भनेर उ गरेर आएको होइन। तिम्रो कुरा अनुसार चाहिँ हरेक कुरालाई मलाई यति घमण्ड यो होइन, एलिना चौहान मलाई एकदमै घमण्ड, सेल्फिस हुन्छ नि, उसले चाहिँ आफ्नो लागि सोध्छ कि अहिले पनि होइन समाजमा भएको कुराहरू उसले आउँदा उसले आफूलाई चाहिँ कसरी त्यसले प्रमोट गर्छ, आफ्नो पास्टलाई कसरी लिएर आउँछ, अनि त्यो मान्छेसँग उसको मेन कुरा भनेको बदला लिनु छ के, रिभेन्ज हुन्छ नि। जब तिमीले आफ्नो पर्सनल लाइफमा नि एक दिन माया गरेथेँ भनेर त्यो त त्यो गरेको त एउटा एक सेकेन्ड पनि तिमीले त्यो त कुरै नगरे हुन्छ। माया गरेथेँ भनेर माया गर्ने मान्छेले कहिल्यै पनि त्यो अर्को मान्छेलाई लिएर यति कि जेल सजाय भएको भए त्यो भनेको धेरै मिनिमल हुन्छ है। तर अब चाहिँ त्यो मान्छेले यदि जेलै सजाय पाए पनि त्यो भनेको त्यो एकदमै थोरै देखिन्छ कि जति तिमीले अहिलेसम्म गरिसक्यौ है। म छक्क के कस्तो टाइपको यो हिपोक्रेट, लाइक कतिसम्मको के, मलाई एकदमै डाउट लाग्थ्यो कि उसले भनेको हरेक कुरा कस्तो हरेक कुरालाई लिएर आएर एउटामा जोड्दाखेरि, तर तिम्रो घमण्ड र तिम्रो त्यो चाहिँ एकदमै रियल रहेछ भन्ने कुरा चाहिँ म त हिजो हेरेर चाहिँ this is how you are भन्ने उतिखेर हेर्ने बित्तिकै नै आयो कि होइन। त्यहाँ उसले एक त त्यो डोमेस्टिक लाइक भायोलेन्ससँग सरोकार छैन, त्यसमा भायोलेन्स थिएन। अब अहिले मान्छेहरूले उसले 16-17 वर्षको उमेरमा बिहा गरेको रहेछ अरे, अब त्यो लिगल्ली तैँले किन गरिस् भन्नेतिर गइरहेछ क्या। यो हो हाम्रो कम्युनिटीले बोल्नुपर्ने कुरा। उनीहरूको पर्सनल कुरा गएर मिलाउ, कहाँनिर के नभएको हो। यसरी बुढालाई अब आफ्नै होइन भोलि बुढाले ल पैसै खोजेर पठाएको रहेछ भने त्यो केटीको जिम्मेवारी हुँदैन, गर्नुपर्छ मेरो फ्यामिलीलाई अथवा उसको फ्यामिलीलाई, मलाई ट्रस्ट गरेर पठाएपछि हो म गएँ, गएपछि मेरो मन चेन्ज पाइयो, तिम्रो मन चेन्ज हुनलाई पाइयो होइन, तर आफ्नो पनि त रेस्पोन्सिबिलिटी त हुन्छ नि, मैले यो फ्यामिलीलाई गर्नुपर्छ भन्ने कुरा। तिमीलाई त त्यही मलाई युज गर्यो, ममा इन्भेस्ट गर्यो, मलाई पैसा पठाएर ममा ल्याउनको त्यो नेगेटिभमा मात्रै ल तिमीलाई मुभ अनै हुनु छ भने पनि राम्रोसँग कुरा गरेर भन्ने हो कि I damn care यस्तो टाइपको त्यहाँ लेखेछ नि त भनेर त्यसरी एन्सर दिने हो। मलाई चाहिँ होइन हिजोसम्म पनि त्यो भाइ के हो के हो यस्तो लागिरहेको थियो होइन, अहिले त आमा मान्छेहरूले यस्तो के अपोजिट त्यो पुरै के उ गरेर चाहिँ स्टेटमेन्टहरू बनाएर ल छरपस्ट राखेर अब हुँदाहुँदै यो कुरालाई ल डोमेस्टिक भाइलेन्सतिर लर जोडिसकेको छ मान्छेहरूले। यो कुरालाई लगेर अन्डर एज म्यारेजको त्यो उतिर लगेर जोडिसकेको छ। 4 वर्ष अगाडि यतिन्जेलसम्म मुखमा के पसेको थियो र त्यो 4 वर्ष अगाडि बोलेको भए हुन्थ्यो त। मैले त्यो भाइ 100% राइट भयो, त्यसले चाहिँ केही पनि गर्यो, उनीहरूको पास्टको त्यहाँ कुरै छैन। त्यो एयरपोर्टमा गएर बाई नभनुन्जेलसम्म उनीहरूको रिलेसन एकदमै राम्रो थियो, त्यो देखिन्छ मजाले होइन। जति बिग्रेको हो जब ऊ अमेरिका गएपछि बिग्रेको हो। वाइ कसरी कसरी भयो त नि त्यो हरेक कुरा। म त अचम्म लाग्छ यार, मान्छेहरू जब कुरा गर्नु छ नि, जब केही कुरा डोमेस्टिक भाइलेन्सलाई सपोर्ट गर्छु, अवेरनेस फैलाउँछु, राम्रो काम गरेर देखाउँछु, यो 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 त्यो भनेर भनेदेखिबाट त्यो बहिनीकै एउटा सानो बच्चा नेपालमा है, त्यो बच्चालाई क्यान्सर डायग्नोस भएर आमाले यहाँ यति उ गर्दै लिएर छ। यहाँ आर्जु सिस्टरले भिडियो बनाउनु भयो, उहाँले गोफन्डमी क्रिएट गर्नुभयो, त्यहाँ मान्छेले पर्सनल रिसिभी राखेछ के ओ आर्जु, त्यो आर्जुको लागि उठाएको पैसा त होइन नि त। तर गएर हेऱ्यो, लिस्ट हेऱ्यो भनेदेखिबाट होइन, जो चाहिँ त्यो अगेन्स्टमा बोलेको थियो नि त्यो मान्छेहरू अस्ट्रेलियाबाट फन्ड तपाईँहरूको अस्ट्रेलियालाई रिप्रेजेन्ट गरेर जाँदैछ कि त्यो बच्चालाई सहयोग गर्नको लागि। कस्तो कस्तो टाइपको मान्छेहरू हुन्छ, त्यहाँबाट थाहा हुन्छ कि तिमीहरूको लेभल कस्तो हो भन्ने कुरा, त्यहाँबाट थाहा हुन्छ कि त्यो उनीहरूको पर्सनल रेसिपी। किन भन्दा मेरो यो मान्छेको मतलब छैन भने why do I होइन support her, why do I donate, this is त्यो मेन्टालिटी यत्रो छ, अनि कुरा यत्रो यत्रो, इस्यु यत्रो यत्रोमा जे पायो त्यही प्याच आएर बोलेको छ त्यो है। यस्तै यस्तै मान्छेहरू यति नै हुँदै जाने। इमेजिन के एलिना चौहान हो, स्ट्रङ हो, उसले सहेको हो, उसलाई त्यो परेको थियो उसले, तर एन्ड अफ the डेमा तिमी ह्यान्डल गरिरहेको कुरा बरु सक्छौ भने ऊ यसमा बच्चा त्यस्तो बच्चाहरूलाई सहयोग गरेर देखाऊ, त्यो गर। त्यहाँ हजारौँ डोमेस्टिक भाइलेन्समा परेको मान्छेहरू छ, उनीहरूको घर घरमा गएर अथवा उनीहरूलाई कसरी तिमीले यसो निकाल्न सक्छौ त्यहाँबाट, कसरी त्योतिर लाग के। तर अरूको पर्सनल लाइफमा आएर चाहिँ तँ यस्तो, म किनभने म छोरी मान्छे हो, मैले छोरी मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने त्यस्तो हुन्छ? छोरी मान्छेले छोरी मान्छेलाई सपोर्ट गर्ने, आमाले छोरीलाई मात्रै माया गर्ने, बाउले छोरालाई मात्रै माया गर्ने, that's how you saying है। छोरी मान्छेले भएर छोरी मान्छेको खुट्टा तानेको त्यो होइन कि सत्यको साथ दिने हो, सत्यलाई साथ दिने हो। अनि कुनै कुरा थाहा छैन उनीहरूको भनेदेखिबाट गएर त्यहाँ गएर म छोरी मान्छे हो भने ड्याङ्ग छोरी मान्छेको सपोर्टमा लिएर भिडियो बनाएर हुन्छ? तिमीले त्यसरी हो न्याय दिने? This is how you doing it anyway, no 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 surprise.
छ है, मैले त कमेन्टमा लेखिहालेँ।
हिजो एलिना चौहानको मैले एउटा भिडियो हेरेको थिएँ, मलाई चित्त बुझेन बहिनी हेर होइन, नरिसाउ, तिमी पनि नरिसाउ बहिनी होइन।
अब त्यो बोली चिर्ता लिन पर्यो।
तिमीले होला ठिकै छ, तिमीले पीडा पायौ, तिमीले पीडा पाउँदाखेरि ओइ विष्णु स्वास्नी किन कुटिस भनेको मान्छे म पनि हो। तिमीले निलडाम देखाउँदाखेरि नराम्रो लागेको मलाई पनि हो बहिनी, म तिम्रो पक्षमा पनि हो, म सधैँभरि तिमीलाई रेस्पेक्ट गर्छु बहिनी, म तिम्रो बिग फ्यान पनि हो होइन। तर तिमीले हिजो बोलेको कुराहरू मलाई चित्त बुझेन बहिनी हेर, तिमीले भिडियो हटाएछौ, तिमीले सरी पनि भनेर मागेको रहेछौ होइन। पहिला सुरुमा कुरा बुझ्नुपर्छ बहिनी, सबै छोरी मान्छेले पीडा पाएका हुँदैनन्, सबै छोरा मान्छेले पीडा दिएको हुँदैन बहिनी। तिमीले गलत मान्छेसँग सम्बन्ध गाँसेको थियो होला, तिमी गलत मान्छेसँग के अरे तिम्रो भन्नु वैवाहिक जीवन बाँधिएको थियो होला, तिमी गलत समयमा पर्यौ बहिनी, त्यतिखेर तिमीले घरेलु हिंसा भोग्यौ। र यो भनेको बिल्कुल फरक हो, तिम्रो केस र यो केसमा फरक हो बहिनी, बुझ तिमीले होइन। भनेको रहेछौ तिमीले सरी भनेर हालेको रहेछौ, त्यही ठुलो कुरा हो। म तिमीलाई यति मात्रै भन्न आएको, पहिला सुरुमा बोल्नुभन्दा अगाडि चाहिँ के भएको थियो, यो केस के हो भन्दाखेरि अलिकति बुझेर अलिकति बोल्नु होला भन्न मात्रै आएको बहिनी, नरिसाउनु होला, फेरि दाइले यस्तो भन्यो भनेर भन्लौ, नरिसाउ। म भन्छु क्या, एउटा छोरा मान्छेले आफ्नो श्रीमतीलाई अगाडि बढाउन आफ्नो घर के जे हो जोथा सबै कुराहरू राखेर आफ्नो सपना मारेर आफ्नो श्रीमतीलाई अगाडि बढाउनु भनेको कुनै पनि घरको के अरे बुहारीले त्यति सम्मान पाउनु भनेको चाहिँ हत्तपत्त भाग्यमानले मात्रै पाउँछ बहिनी। त्यति अवसर त भाग्यमानी बुहारीहरूले मात्रै पाउने हो क्या, भाग्यमानी छोरीहरूले मात्रै पाउने हो। एउटा छोरा एउटा घर परिवार बर्बाद बनाइदिएर अर्कासँग हिँडेर अर्कासँग लागेर आफ्नो भनौँ न घर परिवार आफ्नो इज्जत समाज सबैतिर छताछुल्ल इज्जत फ्यालिदिएर चाहिँ लागेको मान्छेलाई भाइलेन्स भयो भनेर कसरी भन्न सक्छौ तिमीहरूले? उल्टै त्यो केटाले चाहिँ पीडा भोग्नु परेको छ क्या यो केसमा चाहिँ। त्यही भएर बुझेर बोल्नु होला सबैजनाले होइन। पीडा के हो, एउटा छोरा मान्छे न्याय पाउनलाई मर्नुपर्छ भने बरु मरोस् क्या त्यो मान्छे, अनि बल्ल सबैजनाले ओहो यसले चाहिँ न्याय पाउनुपर्छ भने मरिसके पछाडि न्याय दिएर काम छैन, बाँच्दाखेरि न्याय दिन सक्नुपर्छ, गलतलाई गलत सहीलाई सही भन्न सक्नुपर्छ सबैजना मिलेर, अनि बल्ल न्याय पाउँछ, बल्ल न्याय के अरे भएको महसुस हुन्छ क्या बहिनी। यति कुरा बुझिदिनु होला तपाईँहरू सबैजनाले, जतिजना कन्टेन्ट क्रिएटरहरू चाहिँ यो कुरामा बोल्ने मान्छेहरू छ, यो कुराहरू चाहिँ तपाईँहरूले बुझिदिन जरुरी छ क्या। हावाको भरमा बोलेर हुँदैन, जड के हो के भएको छ भन्ने कुरा त्यो कुराहरू बुझ्नुपर्छ। एउटा छोरा मान्छे त्यत्तिकै आएर आफ्नो श्रीमती अर्कोसँग सुत्यो भनेर हिँड्दैन कोही पनि, जस्तो त्यो पागल होइन क्या।
एलिना चौहान, तिमीलाई एउटा मात्र क्वेसन छ मेरो। त्यो योगेश भट्टको ठाउँमा आफ्नो दाइ र भाइलाई राख्नु, अनि त्यहाँबाट रश्मी पनेरुको ठाउँमा आफ्नो भाउजू अथवा बुहारीलाई राख्नु। अनि जुन शब्द तिमीले अहिले बोल्यौ त्यो शब्द हामी मध्ये कसैले आएर त्यहाँ मिडियामा बोलेको भए तिमीले के गर्थ्यौ? अहिले सारा नेपाली दुनियाँ कहीँ नेपाली नभएको ठाउँ छैन। नेपालीहरू सबैजनाले A to Z video हेरेर गएर त्यहाँ सबै खोतल कुतल पारेर मान्छेहरूले को सही को गलत भन्ने थाहा पाइसकेछन्। तिम्रो बुद्धि कहाँ छ? तिम्रो बुद्धि र त्यो केपी ओलीको बुद्धिमा केही फरक भएन। अहिले मान्छे जहिले पनि छ नि, आइमाई मान्छे सही हुँदैन क्या, केटा मान्छे पनि पीडित हुन्छन्। अहिले मलाई डाउट लागेको छ तिम्रो त्यो डोमेस्टिक भाइलेन्सको कुरामा। यहाँ बोल्न नसकेर तिमी नेपालमा गएर बोल्यौ, चिम्टी काटेकोलाई तिमीले डोमेस्टिक भाइलेन्स भन्यौ, त्यसमा हामीले क्वेसन उठाउने?